गोदमा खेलेको यिनीहरू यहीँ। यो शेरबहादुर देउवा पनि हाम्रो चुनचुनमा हुनुहुन्छ, उनीको कृपाले प्रधानमन्त्री अहिलेसम्म खाइरहेछ। अब गुरुजी हुँदाखेरि पश्चिम ढोकामा आएर साष्टाङ्ग धन्यवाद गरेर हिँड्थ्यो। अहिले गुरुजी छैन, बनकाली आश्रम छ, कुकुर चुनचुनमा भएर आश्रम छ, उसको मतलब पनि छैन अहिले। किनभने जहिलेसम्म साधु सन्त गुरु भगवान् बिर्सिन्छन् यिनीहरूले काम लाग्दैन। यिनीहरू जहिलेसम्म अन्तिम ठाउँ भनेको यो मसान घाट हो।
धर्मको लागि यत्रो योगदान गर्नुभएको छ, विभिन्न चाहिँ धार्मिक पर्यटन, त्यसै गरी चाहिँ एउटा ललितपुरको लुबु भन्ने ठाउँमा शनिधाम स्थापना गर्नको लागि ठुलो योगदान गर्नुभएको छ। यो हजुरको योगदानलाई चाहिँ अहिलेको राज संस्थाले अथवा राज्य व्यवस्थाले भनौँ कतिको मूल्याङ्कन गरेको छ र वडापालिका, गाउँपालिका, नगरपालिकाबाट चाहिँ त्यस्तो खाले प्रोत्साहन, हौसला अथवा यो गर्नुहोस्, यो धार्मिक पर्यटन क्षेत्र भनेको देशको एउटा गौरवको विषय भनेर त्यस्तो हौसला, प्रेरणा अथवा त्यस्तो भलाकुसारी केही भएको छ कि छैन?
यो ओम विश्व शान्ति शनिधाम, विश्वले शान्ति होस् भनेर म भूकम्पकोदेखि सुरु गरेको। भूकम्पको दिन वहीँ थियौँ। शनिधामको लागि म त रामायण भजन मण्डल जति पनि छन् यहाँ, विशेष गरी तिनवटा जिल्लामा 130वटा रामायण भजन मण्डलहरू छ। उनीहरूको एउटा मित्रता, एउटा भक्ति होइन, उनीहरूलाई साथ लिएर अहिलेसम्म शनिधाम अगाडि बढाएको। 1.5 क्विन्टल 2 क्विन्टल शालिग्रामहरू पनि राखेको छु।
कतिको शालिग्राम स्थापना गर्नुभएको छ?
अहिलेसम्म शालिग्राम पूर्ण रूपमा स्थापना गरेको छैन, मूर्ति बनाएर राखिदिएको छु। किनभने पशुपतिनाथ पनि किसी जमानामा शालिग्रामै हो, बुढा नीलकण्ठ पनि शालिग्रामै हो, रिडीमा रुद्रवेणी शालिग्राम छ, तपाईँको थोकामा हनुमान शालिग्राम छ भने त्यो कोही न कोही बनाएको छन्। म पनि आफ्नो गुरुजीको इच्छा थियो, म आफै एउटा कालीगर थियो, बनाएको छु। मैले एउटा के हुन्छ भने अहिलेसम्म राष्ट्रको छ नि, यस्ता कार्यमा राष्ट्र अगाडि नआउने। मलाई कतिजनाले भन्छ बाबा हजुर हाम्रो कुरा मान्नुहोस्, म यो शनिधाम तुरन्तै बनाइदिन्छु। म भने आमा बुवाको कुरा नसुनेर जोगी भएँ। अब गुरु थियो, गुरुको कुरा सुन्ने गुरुजी छैन, अब तपाईँहरू कुरा कहाँबाट सुन्ने? हाम्रो राष्ट्रको चिन्तन गर्ने हो, नेपाल जनताको लागि बाँच्ने हो। मलाई यो देश धेरै माया छ। म त यो पशुपतिनाथ, पशुपति क्षेत्र तिनवटा जिल्ला छोडेर कहीँ जाँदैन। एक वडाको मेयरले एउटा सहायता गरेर शालिग्राम लिएर राखे। मलाई अहिले कस्तो भएछ भने वडामा होस् कहीँ पनि उनी वडाको अध्यक्षले भन्छ बाबा तपाईँ आउनुहोस् म सहायता गर्छु भनिरहेछ। अलिकति एउटा सिस्टम बनाएर लिएर जाने भने सिस्टम अहिलेसम्म भनेन, सबै स्वार्थी भएर कि बिना स्वार्थको मान्छे अगाडि बढ्यो भने शनिधाम एउटा उच्च स्तर लिएर जाने विचार छ।
यो शनिधाम स्थापना गर्नको लागि आम भक्तहरू, रामायण भजन मण्डलका भक्तहरूको सहयोग योगदानले मात्रै हो कि राज्यको निकायबाट नि केही एउटा सहयोग भयो?
अहिलेसम्म कोही सहायता राष्ट्रको निकायबाट म लिएको पनि छैन, पाएको पनि छैन। अब एक दिन म त अब मेयरको अफिसमा गएको थिएँ एउटा सानो काम परेर होइन, ऊ जो प्रसाद तल ड्युटी गर्छ नि यिनीहरू, मेयर साहब छैन भन्नु भने कहाँ नआउने, माथि त मिटिङ चलिरहेछ। किन म त वडा अध्यक्षले फोन गरेर हजुर कता हुनुहुन्छ, म मिटिङमा छु भनेको छ, बाहिर गाडी टनाटन छ, ऊ त भित्र मिटिङमा छ भने हुन्छ नि त, नभए त गएर भन्दैन यस्तो बाबा आउनुभएछ। हामीले के गर्दैछ भने के पनि नभन्ने, के पनि नभन्ने, उसले के गरेछ भने यहाँ त छैन भन्नु भन्नु। किन भन्दा यो प्रशासनमा एउटा राम्रो सिस्टम पनि चाहिन्छ। अब आनेको समयमा म मेयर साहबहरूलाई वडा अध्यक्षहरूलाई भेटेर अब राष्ट्रिय स्तरमा यसको लिएर जाने खोजिरहेको छु। किनभने
एउटा निर्माण समिति बनाइसक्नु भएको छ र त्यो निर्माण समितिले कामहरू अगाडि बढाइराखेको छ पूर्ण रूपमा।
हामीलाई अहिले काठमाडौँ जिल्लाबाट हाम्रो पूजनीय गुरु महाराज चण्डी बाबा हुनुहुन्छ।
हजुर हजुर
चण्डी बाबाको आशीर्वाद, उनीको प्रेरणाबाट, उनीको अब कृपा भयो शनिधाम सुरुवात महाराजजीकोबाट सुरु गरेको हो।
हजुर हजुर हजुर।
गुरुजीको आशीर्वाद सदा रहन्छ, किन भन्दा गुरुहरू आफ्नो सन्तानको सदा आशीर्वाद।
अरू जस्तो इन भारततिर लगायत अरू देशमा, नेपालमा कुनै ठाउँमा चाहिँ त्यस्तो शनिधाम भनेर शनिको एउटा चाहिँ मठ मन्दिरहरू शिला त्यस्तो बनाएको छ कि छैन?
तपाईँको उसमा छ हाम्रो के भन्छ भने यो विराटनगरमा हाम्रो डाक्टर राममाधव रामधुनी छ, और उहाँ शनि धाम पनि छ। उहाँले जस्तो हाम्रो बनाउनु लाग्छ नि यस्तो कहीँ पनि छैन। हो विश्व शान्ति शनिधाम, यो विश्व कल्याण होस्, सबैले दर्शन गर्न पाओस् भनेर खोजिरहेको छु। अब म यही चाहन्छु कि एउटा कस्तो भने यही ठाउँमा आएर यिनीहरू जिन्दगी अगाडि बढ्ने हो। ज्ञानेन्द्रले पनि यो साधु सन्तहरूको विचार गर्नुपर्छ। राष्ट्रमा बसेको साधु सन्त धेरै दुःखी छन् यहाँ, सही साधुहरूलाई जिन आराम गरिदिइरहेछन्, उनीहरूले राम्रो कार्य गर्छु भने खुट्टा तान्ने धेरै छ। राम्रो साधुहरूलाई कदर गर्नु पर्यो। और अलिकति बदमास भएको साधुहरूलाई पनि एउटा सीमाङ्कन हाम्रै खुद बनाउनलाई राष्ट्रलाई सहायता चाहिन्छ, किन हाम्रो एक्लोले पनि गर्न मिल्दैन। राष्ट्रको सहयोग अब पशुपति विकास कोषसँग पनि कुरा गर्छु। विकास कोष हाम्रो आबद्ध भएर किन विकास कोष विभिन्न कार्य गरिरहेछन्, नगरेको होइन, अलिकति अगाडि पछाडि किन उनीहरूलाई पनि खुट्टा तान्ने कोही होला, विकास कोष अध्यक्षले पनि अरूलाई खुट्टा तान्ला, उसले अरूलाई खुट्टा तान्ला होइन।
पशुपति क्षेत्र विकास कोषभित्र बस्नु भएको यत्तिका वर्ष भयो, अब कतिपय मान्छेहरू भक्तहरूमा जनताहरूमा के चाहिँ भ्रम छ भनेदेखि यो पशुपति विकास कोषमा जम्मा भएको दक्षिणा हुन्छ, त्यो दक्षिणा चाहिँ भट्ट पुजारीहरूकै हुन्छ भन्ने कुरा छ। यो के हो यो कुरा चाहिँ?
यो खास यस्तो कसैकोमा हुँदैन हेर, पहिलादेखि पनि गुटीमा जम्मा हुन्थ्यो, अहिले पनि जम्मा हुन्छ।
हजुर हजुर हजुर। अँ
म एउटा के छ भने यो प्रचण्ड प्रधानमन्त्री भएर पशुपतिनाथ एक महिना बन्द गरिदिए, ताला लगाए, भट्टबाजाहरूलाई कुट्यो।
अँ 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 अँ
कुटेपछि अहिले पटक पटक मन्दिर कतिचोटि बन्द भयो, बन्द भयो।
अँ
सुरुवात गरे कि प्रचण्ड ब्राह्मण हो नि त, ब्राह्मणमा कुलमा जन्म लिएर क्रिस्चियन भएछ भन्ने सुन्छु।
उहुँ, उहुँ,
ब्राह्मणले आफ्नो कुल छोडेपछि अरूलाई कुलमा केही बाँकी राख्छ?
उहुँ,
वेदान्त पढेर वेद पाठशालामा आचार्य पण्डित एउटा विद्वान मान्छे, उही यस्तो व्यक्तिले त धर्म छोडेपछि अब धर्म कहाँबाट रिन्छ?
उहुँ,
अब उनीहरूले गरेको यो गलत कार्यले गर्दा आजसम्म पशुपतिनाथ पटक पटक बन्द, पटक पटक बन्द भएर आयो।
उहुँ,
पशुपतिको पुजारी भन्ने कुरा गर्दाखेरि नेपालमा पशुपतिको पुजारी मात्रै इन्डियन छ, भारतको।
उहुँ, उहुँ, उहुँ,
भारत भनेको हाम्रो सबै एउटै हो।
उहुँ।
पछि 7 टुक्रा भनेर कोही चाइना, मले चाइना, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश भनेको
अहिले देशको कुरा गरिरहँदाखेरि यही नेपाल देशमा चाहिँ भट्टहरू अथवा पुजारीहरू तिनलाई अभिषेक गरेर अथवा त्यो ज्ञान लिएर ध्यान लिएर त्यो बुद्धि विवेकले चाहिँ यहाँका नेपालीहरूलाई नै चाहिँ स्थापना गर्न सकिन्छ कि सकिँदैन?
होइन। सक्ने त नसक्ने होइन, पहिला पनि नेपालीहरू थियो, यसमा पुजारी पहिलादेखि नै थियो होइन।
अँ
पछिल्लो पिँढीमा राजाहरूले के गर्यो भने भारतबाट पुजारी यहाँ यसैले राखेको किन राजा मर्दा गरी नेपाली जनताले मुण्डन गर्छ। हाम्रो राजा मर्दा लास्ट राजा पनि नेपाली जनता धेरै मुण्डन गर्यो, क्रिया गरे।
उहुँ, उहुँ,
हाम्रो नेपालीहरू किनभने राजाको सन्तान मानिन्छ, यसले गर्दा राजा मर्दा सबै जुटो परेको कारणले गर्दा नेपाली पण्डित हो कि जो पनि जुटो लाग्नु भयो, पशुपति पूजा रोक्नु भएन, यसले गर्दा उहाँबाट पूजाहरू लिएर आयो, उनीको जुटो पर्दैन भनेर
उहुँ, उहुँ। ए अँ अँ। भनेपछि नेपालीहरूलाई चाहिँ जुठो लाग्ने राज परिवार राज संस्था हुँदाखेरि चाहिँ त्यो भएका कारणले पुजारीहरू भट्ट भारतबाट चाहिँ ल्याएर राखेपछि
निरन्तर पूजा चल्यो भनेर राखेको हो।
पूजा चल्यो, रोकिएन।
यस्तै फेरि भारत वो इन्डियामा पनि छ, हिमाचलमा हेर, अयोध्याको हेरौँ त कै मन्दिर छन् तपाईँको, बद्रीनाथको कति ठाउँमा।
अँ
तपाईँको इन्डियामा मेरो हिसाबले 20 लाख होलान् जो पुजारीहरूको सन्तान, लगभग 20,000 जति त पुजारी छन् भारतमा मठ मन्दिरहरू, ठुल्ठुलो मठहरूमा शक्तिपीठमा।
उहुँ, अँ
उनीहरू पनि यहाँको राजा हो, उहाँका राजाहरू यहाँबाट लिएर गए, किनभने उहाँ झुटा पर्दा पनि पूजा नरोकोस् भनेर।
अँ। भनेपछि भारतमा नेपाली पुजारीहरू छन् त्यहाँ ठुला ठुला मठ मन्दिर।
थुप्रो छन् ठुल्ठुलो मठ हो नि तपाईँको, के नाम त 20,000 होला मेरो हिसाबले पुजारीहरू कम्तीमा।
अँ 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 अँ
भन्दा तपाईँको यहाँको एउटा बटन निकालिदियो भने ठुलो कुरो होइन, वो भारत जो इन्डियन उनीहरू व्यवस्थापन गर्छ। अहिले फेरि सायद उसको भारतै नाम राख्नु खोजिरहेछन्।
उहुँ,
अब वो देशकोलाई अहिले के भएछ भने उनीहरूले हाम्रो यहाँ एउटा पुजारी निकाल्नलाई उनीहरू पाल्छ, मगर उहाँको सारो पूजा रिटर्न गरे पनि हाम्रो उनीहरूको चोराचोरीहरू जिम्मेदार को लिने होइन,
उहुँ। एकदम एकदम। भनेपछि राज्यले हरेक कुरा सोचेर विचार गरेर अगाडि निर्णय गर्नु पर्यो।
गर्नु पर्यो नि।
अहिले पशुपति विकास कोषभित्र विभिन्न रूप धारण बाबाहरू जोगी साधु सन्तले चाहिँ एक खालको चाहिँ विकृति भित्रिएको छ। कतिपय मान्छेहरूले चाहिँ विभिन्न नसालु पदार्थ खाने, लट्ठ हुने, अनि अब मदिरा पान गरिदिने, अनि विभिन्न भक्तहरूलाई चाहिँ सताउने यस्ता खाले कुराहरू भएका छन्। यो अघोरीभित्र अथवा चाहिँ यो सनातन धर्मभित्र केही विधि नियम पालनाहरू होला नि त गर्नुपर्ने।
किनभने रेक्सी खाने भनेर काहीँ लेखेको छैन होइन।
उहुँ,
अब साधना गर्ने अघोरी भन्छ तपाईँको, अब अघोरीहरू आफ्ना क्रियाहरू, अघोरीले कतिखेर के कार्य गर्छ भने कसैलाई थाहा हुँदैन होइन।
उहुँ,
कोही पागल भएर पनि हिँडेको हुन्छ, कोही श्रद्धा भएर हिँडेको हुन्छ। मगर अहिलेको समय वर्तमानमा समयमा कस्तो भने गुरुमुखीहरू इन्डिया भारत देश विशाल छ होइन, ए वो विशाल राष्ट्रमा के छ भने उहाँ कतिजना टाउको मुन्डा माला जोडेर पुरै हिँड्छ, कसको मतलब छैन।
उहुँ,
कसैले मान्छेको हरिश्चन्द्र घाटतिर कोही रेक्सी मासु तानेर खायो भने पनि मतलब भएन, किन 170 अरब जनसङ्ख्या भएको, करब जनसङ्ख्या भएको ठाउँमा सानोतिनो कुरा मतलब राख्दैन रहेछ।
उहुँ, उहुँ,
मगर हाम्रो 3 करोड जनसङ्ख्या भएको ठाउँमा हामीलाई शुद्धता चाहिन्छ, यहाँको एउटा डिसिप्लिन हो होइन।
उहुँ, उहुँ, उहुँ,
गुरुमूर्तिहरू पनि थियो, मेरो गुरुहरू पनि थियो नि, सबै जीवनभर खाएर छोडेर गए।
उहुँ, उहुँ।
हाम्रो पनि अघोरी साधना गरेको गु पनि खानुपर्छ, अघोरी भनेपछि ड्रेनेज पानी पनि खानुपर्छ। वो सबै कोही क्रिया गर्ने छैन अहिले, खालि मासु रेक्सी खाने मात्रै भएछन्, जनतालाई तङ गर्ने भयो। गुरुमुखी हो भने आश्रममा आउनु पऱ्यो, मनमुखी हो रोडबाट घुमेर हिँड्छन्। यिनीहरू जति पनि रेक्सी खाछन् यिनीहरूलाई कारवाही गर्नैपर्छ।
यिनीहरूलाई रोडमा बसेर पब्लिकले जति तनाव दिइरहेछन् यिनीहरूलाई यो पशुपति क्षेत्रबाट हटाउनुपर्छ।
अहिले सामाजिक सञ्जालमा अर्को अघोरी बाबा भनेर चाहिँ कालो वस्त्र लाएर सुन्दरी जलमा बसेर चाहिँ अलिक तडक भडक देखाएर चाहिँ भाइरल हुनुहुन्छ। उहाँको आचरण देख्दा के वास्तवमा उहाँ अघोरी जस्तो लाग्छ कि कस्तो?
वो म अहिलेसम्म भेटेन, वो अघोरी होइन, वो आफ्नै मनमुखी हो, आफ्नै लुगा लगाएछ, आफ्नै नोटङ्की गरेछ। अब हो हाम्रो मसानेश्वर चण्डी बाबा पूजनीय गुरुमूर्ति हुनुहुन्छ। उनीको किताब नेपाल जनता धेरै पढेछ, किन पितृमुक्ति महायज्ञ गर्नुभएको थियो महाराजले कैलाशमा। अब सतीमुक्ति महायज्ञ गर्ने पनि महाराजको योजना छ, कहिले हुन्छ कैलाशमा। वो दुनी पनि अहिले त्यस्तो सिल गरेर राखेको छ गुरु महाराजले। अघोरी भनेको अहिले तात्काल यहाँ नेपालमा भनेको हाम्रो मसानेश्वर चण्डी बाबा पूजनीय गुरु महाराज एउटा हुनुहुन्छ। अब उनीको हाम्रो मेरो दादाजीको शाखाको म एउटा छु यहाँ। अब गुरु कलकत्ता भूतनाथ डाक्टर रामनाथ अघोरीको चेला हो।
हजुरको गुरु चाहिँ
भूतनाथले कान पढाए अहिले खलक उहाँ उसमा छ हाम्रो उज्जैन महाकाल बमबमनाथ मेरो गुरुभाइ हो, उहाँ गुरुजीको समाधि छ। अब यो चाहिँ मेरो चाचा गुरुहरू हो। अब मेरो जीवनभर गुरुजीको यहीँ हुर्किएको यी तिनवटा चाचाहरू सेवा गरेर यहीँ हुर्केँ। पारिपट्टि पागलनाथ आश्रम छ। विकास कोषसँग म विनम्र अनुरोध पनि गर्छु, यिनीहरू पुनर्निर्माण गर्ने उनीहरूले अधिकार हो, गरिदिने। मेरो जो बिल्डिङ नोक्सान छैन बिल्डिङले हल्का बाहिरबाट मर्मत गरोस्, गुरुजी मूर्तिहरू नचलाउँ। किन त मेरो गुरुजी पूजनीय पागलनाथ भनेको यहाँको पशुपति धेरै माननीय गुरु महाराज हुनुहुन्छ। त्यागीनाथ पनि यत्तिकै हो, चुनचुन बाबा पनि यत्तिकै हो। म भन्छु मेरो गुरुमूर्तिहरू आश्रमहरूले चिरगान नगरौँ। विकास कोषलाई म त यही एउटा अनुरोध पनि हो। और विकास कोषले म साथ पनि दिन्छु। भोलि म पनि रेक्सी खाएर कहीँ भेटिएछु भने मलाई पनि गर्ने। अहिले कस्तो समाज भयो भन्दा चेली भन्ने एउटा परम्परा भयो। चेली भनेपछि त्यो श्रीमती, शिष्य भने चेला भनेपछि त छोरा भन्छ भनेपछि ऊ पनि शिष्य हो नि त।
हो।
यहाँ नारी पुरुषको भेदभाव कहीँ पनि छैन। अब अहिले जो योहरू कस्तो फटाइ गर्दैछन् पनि चेली भनेको छ, उनीसँग सुतिरहेछन्, उनीसँग घुमिरहेछ। म पनि यहाँ सरस्वतीनाथजी हाम्रो हुनुहुन्छ, अरू एउटा हाम्रो यहाँ उदयनाथ पनि छ, अर्को हाम्रो पावनीनाथ अघोरी छन्। किनभने यिनीहरूले जीवनमा एउटा बाटो देखाउने हो कि उनीहरू आमा हो नि त, आमा पनि हो।
एकचोटि
आमाले पनि शास्त्रमा के भनेको छ गुरुले भन्दा जन्म दिएको माले पनि 7 फिट पर राखेर कुरा गर्नुपर्छ भनेर भन्थ्यो।
एकदम एकदम
भन्यो भने त आमासँग पनि पर भनेको छ गुरुले।
हो।
अब चोरी नारी मिच्छा सब आफ्नो इच्छा भनेको छ। अब मलाई कतिजनालाई भन्छन् भोलेनाथले के बोलाएको हो, के के गर्छ के के गर्छ अरे। म गरेका कार्यहरू त एउटा पनि हेर्ने छैन। देवघाटमा हाम्रो आनन्द तपोवन छ, चेला बस्छ, यतापट्टि लक्ष्मी बाबा श्रीरामकुटी छ।
देवघाटमा कति वर्ष बिताउनु भयो त्यो?
म त देवघाटमा त बढी आनन्द आउँछ, श्रीरामकुटी लक्ष्मी बाबा आश्रम। अब महाराजजीको इच्छा पनि थियो, एउटा जोस जाँगर थियो बाबा, अहिले बनाउनु पनि सक्दैन, उहाँ कुवा छ। नेपालको भानुभक्तको नाम आउँदो रहेछ कुवा पानी भनेर। उनी पछिका सायद मै हो यो कुवा पानीको अभियान चलाउने।
कुवापानी।
मैले कोही पब्लिकमा म जाँदैन, मेरो आफ्नो मिहिनेतले बनाएको अति सुन्दर छ, कुवा खनेको छु।
भने देवघाटको चाहिँ आश्रमहरू बनाउनको लागि ठुलो योगदान गर्नुभएको छ।
अब मेरो एउटा समयमा यस्तो पनि थियो, चुनचुनमा आश्रम बस्थेँ होइन, म त यस्तो सबैसँग फ्री टाइम हुन्थ्यो होइन, अलि सानोतिनो गुरुहरू गुरुको इच्छा पनि थियो, त्यागीनाथ बाबाले पारी मेरो कोठा हो, मलाई पागलनाथ विद्या गरे, अब यो कोठामा सुत्ने घाटमा पूजा गर्ने मेरो उत्तराधिकारी हो भनेर गुरुजीले दोसल्ला ओढेर वहीँ पशुपति बाबा पनि हुन्थ्यो गरेर गयो। अब पछिल्लो पिँढीमा के भयो भने पनि कहाँ कहाँ रहने हो नि, उहाँ पनि भक्तहरूले गर्छु भने ठिक छ भनेर उहाँ एउटा एउटाले जिम्मेदार सम्हाल भनेर उतापट्टि हाम्रो उत्तमजी हुनुहुन्छ, उनले अहिले साँचो उनीसँग छ, उनले गर्छ पूजापाठ गर्छ। उतापट्टि बनकाली आश्रममा हाम्रो शत्रुघ्न छ, ज्ञानेन्द्र श्रेष्ठ अघोरी छ, अब भक्तहरू मिलेर उता पनि आश्रम चलिरहेछ। अब यहाँ म खुदै सबैको साझा सबैको समाजले गुरुभाइहरू गुरुजीको एउटा सेवा भक्तिले होला यहाँ बस्न पायो। गुरुजीले खराएर सेन्दाम बनाएको, त्यागीनाथ बाबाले यहीँ बसिरह्यो भने त बनाउँदैन थियो, गुरुजीले रिसायो, हो रिसले मन्दिर बन्यो। दाङतिर सल्यान छायाक्षेत्र मन्दिर पनि छ, उसको पनि जनआन्दोलनमा म माओवादीहरूलाई लिएर गएर काम गराएँ। अहिले छायाक्षेत्र एकदम भव्यसँग छ। उहाँ हाम्रो नागाबाबा बस्थ्यो, उनले वहाँबाट गयो। उसपछि आन्दोलनमा कुदुमा बसेर 1-1.5 साल उहाँ बसे, मन्दिर निर्माण गरे। देवघाटमा बसे, श्रीरामकुटी निर्माण भयो। यो रामायण भक्तहरू धेरै सहायक मलाई, किनभने बचपनदेखि रामायणसँग बढी लगाव हो, पशुपति सङ्गीत कलाकार।
अहिले रामायण भजनमा पनि धेरै अब भर्खरका उमेर नपुगेका युवाहरूको चाहिँ जमघट एउटा ग्यादरिङ बनिरहेको छ भन्ने खालको चाहिँ केही जनमानसमा चाहिँ त्यो खालको सन्तास, अनि अब चाहिँ त्यसमा पनि रामायण भजनको दिन जुनसुकै मन्दिर छन् यहाँसम्म अहिले ललितपुर, भक्तपुर, काठमाडौँ गरेर 100 कतिवटा भन्नुभयो हजुरले?
130वटा भजन मण्डल छ।
130वटा भजन मण्डली जोड्दाखेरि सबै ठाउँमा चाहिँ यहाँ प्रत्येक बार बार मिलाएर चाहिँ भजन रामायण भजन हुन्छ। र यसमा यहाँभित्र पनि केही विकृतिहरू भित्रिएका छन्। अब अलिकति यो विकृतिलाई चाहिँ आम पब्लिकहरू, आम दिदीबहिनी, महिलाहरू शुद्ध घर परिवार शुद्ध बसेर राम भगवानको स्तुति गाउने, आराधना गर्ने खालको माहौल गर्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
खास यो रामायण कुरा गर्दा विश्वमा कहीँ पनि छैन। यो तुलसीकृत रामायण हाम्रो गाउँ चाहिँ 3टा जिल्लामा मात्रै छ। हर दिन 4 ठाउँमा भजन हुन्छ, हर दिन 4 दिशामा रामायण गुनगुनाउँछ रामको। यहाँ ठुलो महिनामा 30 दिनमा 130वटा गुनगुनाउँछ, कहीँ पनि छैन।
भनेपछि भारतमा नि त्यस्तो खाले चाहिँ रामायण गुण।
अब यो चिज राम्रो हो। मैले एउटा विकृति भन्ने कुरा आयो नि, नेपाल विश्वमा 1 नम्बर गाँजा फल्ने ठाउँ। अमेरिकामा गाँजा खान पाउँछ, विश्वमा हरेक देशमा गाँजा खान पाइन्छ। मगर जहाँ उत्पादन हुन्छ वहाँ खाना नपाउने भन्ने कुरा आयो। पहिले यहाँ पनि गाँजा फ्री खान पाउँथ्यो, किन्न पाउँथ्यो। अहिले पनि के छ भने राजतन्त्र यहाँ आएपछि गाँजा फ्री गरिदियो, खेती गर भन्ने जनतालाई खेती गर्छन्। वो औषधि छ नि, जति पनि औषधि बन्छ उसमा गाँजाको मात्रा नपडिकन कोही औषधि बन्दैन। पागलको औषधि बन्ने हो कि अपरेसनको औषधि बन्ने हो कि क्यान्सरको औषधि बन्ने हो कि जो पनि औषधि बन्ने हो उसमा गाँजा मात्रा हाल्नै पर्छ, उसको तेल हाल्नै पर्यो, वो हालिकन औषधि बन्दैन। भन्दा गाँजालाई इलगोल भनेर नेपाली जनतालाई गरिब बनाउने बाटो हो। नेपाली जनताले खेती गरेर बेचेर भोलि हरेक मान्छे धनी हुन्छ। नेपालीले धनी भन्नलाई एउटा राम्रो आय सोच हो।
अहिले खाडीमा तेल बेचेर चाहिँ साउदी कतार धनी भए जस्तै नेपालीहरूले गाँजा खेती गरेर चाहिँ प्रबल मात्रामा पैसा विश्वले किन्छ।
धनी हुन्छ किन विश्वले किन्छ, किन विश्वलाई औषधि बनाउनु पर्यो नि त।
भनेपछि त्यो चाहिँ एउटा मापदण्ड बनाउनु पर्छ होला नि त महाराज। सबैले खाने अथवा चाहिँ 15-16 वर्षका मान्छे पनि गाँजा खाने, भर्खरका बच्चाहरू पनि गाँजा खाने, अनि गृहस्थीका मान्छेहरू पनि गाँजा खाने, अफिसका मान्छेहरू पनि गाँजा खाने, तर यसको क्याटेगोरी छुट्याएर।
तपाईँको मैले यो गाँजा खाएपछि मान्छेले रोग लाग्दैन एउटा कुरा। अब यहाँ बच्चालाई खायो, ठुलोलाई खायो भने त सानो सानो बच्चाहरूले यहाँ ट्याब्लेट खाएर, डेनलाइट खाएर, ड्रग्स खाएर बिग्रिएर धनी बाबु सन्तान भने बिग्रिएर उनीहरू बौला आउने भन्दा यो गाँजा खाएर शरीर पनि निको पनि हुन्छ नि। बरु सरकारले जति पनि ट्यापे ट्यापे छन् यिनीहरूलाई एउटा ठाउँ ठाउँ केन्द्र खोल्ने गभर्मेन्टले सिटी बेस पऱ्यो। म एउटा संस्था खोल्न खोजिरहेको छु, चिल्ड्रेन्स होम भन्न खोजिरहेको छु। चिल्ड्रेन्स होम बनाएर सबैले उहाँ लिएर गएर एउटै ट्रिटमेन्ट, गाँजा मात्रै खाऊ, ड्रग्स होइन, गाँजा मात्रै खा, उसपछि उसको गाँजाको मात्रै पढाइ गर, उसले गाँजा खेती गरेर राष्ट्रलाई बना। किनभने पढेको विद्यार्थीहरूलाई जागिरी नखाएर बौलाएको, बच्चाहरू पढाएछन् जागिरी छैन, दिमाग खराब भएर जो यो उनीहरूले गाँजा खाएका छन्। दोस्रो कुरा रामायण कुरा गर्दा गाँजा खाएर बलात्कार हुँदैन, पहिले हेर्नुपर्छ। गाँजा खाएर बलात्कार गर्दैन, कसैले एक थप्पड हान्यो चुपु लागेर जान्छ वो। रेक्सी खाएर बलात्कार हुन्छ होइन, रेक्सी खाने छुट भएछ भने गाँजा खाने छुट त हुनै पऱ्यो नि। गाँजा खाएर कसैले त अन्याय गरेन, कसको चेलीबेटीले लुटेपाट गरेनन्, काहीँ बलात्कार हुँदैन। गाँजा खाएको मान्छेले काहीँ व्यभिचार गर्दैन भन्दा त गाँजा खाएको मान्छे काहीँ गलत गरेछ त? उसले त गलत गरेन, उसले आफ्नो टाइम टेबल एक कुरा हुन्छ, आफ्नो काम गर्छ। किनभने संसारमा गाँजा सबै ठाउँमा अमेरिकाले हाम्रो नेपाल बन्द गरेर हुन्छ, उसले किन खाइरहेछ फेरि? उसको देशमा गाँजा पाल्ने देशै होइन। हाम्रोमा उसले यहाँबाट ब्ल्याक मनी किनेर लाने, हामीलाई ठग्दैन। दोस्रो कुरा रामायणमा गाँजा खाएर मातापिताहरूमा बसेर भजन गाउन सकिएन, कुरो सही हो। यसको लागि म पनि धेरै विचार पनि गरेको छु, धेरै ठाउँमा म यसको कुरा पनि राखेको छु। तपाईँको हरेक रामायण भजन मण्डलमा भजन मण्डलबाट तपाईँको अलिक पर एउटा व्यवस्थापन राखिदिने। अब म एउटा अनुग्रह पनि गर्छु, रामायण भजन महिनामा एकचोटि हुन्छ हरेक मन्दिरमा। वो दिन अलिकति राम्रो सुविधा बनाएर, किन 3-4 घन्टा यिनीहरूले धुम्रपान नगरिकन के नोक्सान होइन। कसैले आधा घन्टा भजन गाऊ, अन्त्य गएर आफ्ना उचित ठाउँमा बसेर खाऊ, जे खाने हो होइन। मन्दिरमा नखाए राम्रो हुन्छ, किन पब्लिकमा असर पर्छ। अब दोस्रो कुरा के हुन्छ भने हो गाँजा खाइरहेछ भने उहाँ हरेक गाँजा खाने ठाउँमा हरेक भजन मण्डलमा सिआइडी पुलिसहरू बसिरहेको हुन्छ।
यो म खुद अनुभव गरेको छु। उहाँ हेरिरहेछन् यिनीहरू कति फटाइ गरिरहेछ भने, फटाइ नगरेको कारणले त उनीहरूलाई कारवाही गरेन, न त कारवाही गर्थे नि।
भनेपछि पुलिसकै निगरानी भइराखेको छ, तर उनीहरूले गलत गरेको छैन भनेर उनीहरूलाई कारबाही अथवा त्यो सजाय दिन सकिएको छैन।
किनभने उनीहरूलाई हरेक डिपार्टमेन्ट छ नि, यहाँ ट्यापे ट्यापे पारा भएर उहाँ भजनमा आउँछन्, उनीहरूले बसिरहेछ हेरिरहेछ, ए यिनीहरूले फटाइ गरेन भनेर त छोडेको हो। दोस्रो कुरा के हुन्छ भने प्रशासन पनि हेरिरहेछ जनतालाई, उनीहरू नहेरेको त होइन नि, यिनीहरूले यस्तो बदमासी होइन भने कारवाही गरेन, तस्करी गरेको मान्छेलाई पो कारवाही गर्ने नि, उसले त खाने मान्छेलाई कारवाही गर्ने होइन नि त।
हो।
दोस्रो कुरा के हुन्छ भने रामायण भजन मण्डलमा जति पनि भक्तहरू यसको एउटा राम्रो सिस्टम बनाएर दिदीबहिनीहरूलाई बसेर गाउने वातावरण पनि बनाउनु जरुरी छ। अर्को कुरा के हुन्छ भने रामायण भजन मण्डल कहाँ कहाँ चलिरहेछ उनीहरू सहायता पनि गर्ने जरुरी छ। रामायण भजन मण्डलमा सबभन्दा बढी योगदान छ। कहीँ मेरो हिसाबले कति अरब रुपियाँ त खर्च गरिसके भजन मण्डलहरू, कहीँ जाने 2-3 करोड खर्च गरेको छ चन्दा उठाएर। कहीँ अब तपाईँ सिद्धिकाली हेर नि, सिद्धिकाली मन्दिरको हेरौँ, तपाईँ कहीँ पनि रामायण भजन मण्डल हेर्दाखेरि उहाँ हरेक भजन मण्डलमा 3-4 करोड 5-6 करोड खर्च भएको सिलेश्वर मन्दिर छ, हाम्रो सेन्दामा अहिले चलिरहेछ। कति पनि मन्दिरहरूमा बजेटहरू टन्न पैसा हाल्ने यही घन्जडीहरू माग्नेदेखि लिएर करपतिसँग उहीँ छन् फेरि उनीहरू खर्च गरिरहेछ नि त, सरकारलाई पनि ऊ हेरिरहेछ, सरकार पनि कहीँ भजन मण्डल सहायता
भनेपछि गाँजा खानु नराम्रो होइन, तर गाँजा खाएर धर्म उचित काम हो, उचित काम गर्न सक्छन्।
उचित काम हो
तर जाँड रक्सी खाएर भनेर समाजबाट विकृति, अहिले बलात्कार, हत्या, हिंसा, ड्रग्स इत्यादि यी ट्याब्लेट स्याब्लेट यस्ता चिजहरूलाई चाहिँ बन्द गर्नु पर्यो राज्यले।
फेरि उनको
जब विदेशी रक्सी भित्राइएर नेपालमा गाँजा सिल गरियो अनि नेपाली जनतालाई चुरोटको नसामा लगाइयो, विभिन्न खैनी गुड्काहरू यस्ता चिजहरू चाहिँ भित्राइयो र चाहिँ एक खालको चाहिँ एउटा रोगको चाहिँ भित्राइयो भन्ने खालको केही मान्छेको आकलन, बुद्धिजीवीहरूको आकलन छ। यहाँको पनि धारणा त्यस्तै छ।
हो। किनभने हाम्रो नेपालमा गाँजा भनेको एकदम रोग, हरेक रोग निको पार्छ गाँजाले। अब गाँजा खाने राम्रो हो, नेपाली जनताले सरकारलाई विश्वास, यो सरकार फटा सरकार के काम, यिनीहरूले साधु सन्तलाई मान्नेवाला पनि छैनन्, यिनीहरू आफ्नै गोज भर्ने व्यस्त छ। अब यो सबैको सद्बुद्धि आएर मेरो दादाजीको कृपा पनि सदाई नेपालको लागि, यो नेपालमा युनिभर्सिटी बनाउनलाई यिनीको योगदानले पहिले यिनीको प्रस्तावले योगदान बनाएको। अहिले पुलचोकमा डाक्टर रामनाथ अगोरीले बनाएको हस्पिटल पनि उनीको आयुर्वेद वहीँ छ, यहाँ बालबाटिका छ तिलगङ्गा हस्पिटलमा। यो सरकारै परिवर्तन हुनु पर्यो। यो सरकारको राजतन्त्र आएपछि फेरि यही नेताहरू बस्ने हो, पहिले पनि यिनीहरूै थियो, अहिले पनि यिनीहरूै बस्छ, भोलि राजा बसेपछि पनि यिनीहरू पनि बस्छन्, नबस्ने त होइन। राजालाई जनसङ्ग्रहण गर्ने भने गर्ने हो। यो नेपाली जनता जाग्नु जरुरी छ। यो जनतालाई भोट दिएको, यो नेताहरूलाई यही जनतालाई हटाएर राजतन्त्र ल्याउनु पर्यो। ज्ञानेन्द्र पनि सद्बुद्धि आउनुपर्छ, जनताको माथि पिता हो भने पितालाई सबैको संरक्षण गर्नु पर्यो। उनीहरूले खालि दुनियाँको कुरा मात्रै सुन्ने भइरहेछ, राजा बन्यो सच्चा साधु सन्त कुरा सुन्ने छैन, हाम्रो कुरा सुन्दैन। यहाँ त ज्ञानेन्द्रलाई हे उनले राजा भन्ने नै छ भन्यो भने साधु सन्तको भने बित्तिकै त ठुलो 1008 एउटा कालो चिल्लो गाडी लिएर हिँड्यो बित्तिकै गुरु हुन्छ। डाक्टर रामनाथ योगदान उनले बिर्सेको ज्ञानेन्द्रलाई थाहा छ नि त। डाक्टर रामनाथ अगोरले के गरे, त्यागीनाथ के गरे, चुनचुननाथ के गरे, यो शेरबहादुर देउवालाई पनि थाहा छ नि त। गुरु महाराजले कस्तो छन् उनीहरूले
भनेपछि शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री हुनु गुरु महाराजको आशीर्वाद कृपा हो।
छन्। अब अहिले उनले मेरो गुरुजी हुँदाखेरि बस्ने एउटा टेबल छ वेल्डिङ गरेर राखेको बनकालीमा, अहिले पनि राखिरहेको छ हाम्रो उनीको सम्झनामा। हाम्रो गुरुजी साधु सन्त भएपछि पनि मेरो गुरुजीसँग भएको एउटा फलाम पनि किया छ भनेर वेल्डिङ गरेर राखिरहेको छ भने सेरेको उति पनि ज्ञान छैन। उनीहरूले बसेको कुर्सी आजसम्म हाम्रो सम्हालेर राखेका छौँ भनेपछि ऊ त मेरो गुरु भक्तिले राखेको हो नि त, शेरबहादुरको भक्तिले होइन। शेरबहादुर त गुरुजीको आशीर्वाद लिएपछि ओहो महाराजको कुकुर आश्रम कस्तो छ भने किसी दिन ख्याल छैन, ख्याल गर्नु पऱ्यो नि त। किन हामीहरूलाई हमेसा राष्ट्रको चिन्ता गरेछ नि त। ज्ञानेन्द्रलाई राजा बन्नलाई पनि यही मसान घाट, अन्तिम घाट पनि यही हो, सुरुवात घाट पनि उनीको यही हो बचपनको काल। उनले मेरो गुरुमूर्तिहरूको आशीर्वाद यहाँ आएर डोक्ने नि त। योगी नारायणनाथजीले अन्तिम श्वास छोड्नुभन्दा आधा घन्टा अगाडि मेरो गुरुजी त्यागीनाथजी पूजनीय गुरु महाराज म वहीँ पुगेको थियौँ। मलाई के इच्छा हो गुरु महाराज पशुपतिनाथ ढोका खोलिदिनु त, शिवरात्रि हो अहिले खोलिदिन्छु म, अब टाइम छ भनेपछि मलाई केही इच्छा छैन, मलाई ज्ञानेन्द्रसँग भेट्ने के ज्ञान दिन्छ उनीको भनेर भने। भन्दाखेरि ज्ञानेन्द्रलाई भेट्ने आएन। गुरुजीले पनि भने हे चाचा यस्तो कुरा नगर्नुहोस्, यही त आफूले मिडियामा भइरहेछ, आएर भेट्न पर्ने थियो भन्नुभयो।
किन योगी हरिहरनाथजी राजतन्त्रको राष्ट्रको चिन्तनमा जीवन बिताएको हो। हाम्रो पनि यो राष्ट्रको राजतन्त्र एउटा गणतन्त्र होइन, यो एउटा स्वतन्त्र राष्ट्र हो। यो सनातन सभ्यताको राष्ट्र हो। पहिले हिन्दू राष्ट्र पनि थियो, अब हिन्दू राष्ट्रभित्र पर्दैन हामीले। सनातन सभ्यता राष्ट्र हाम्रो नेपालको राजा जरुरी हो। किनभने यो नेताहरू प्रचण्डले पनि 2-3 चोटि प्रधानमन्त्री भइहाल्यो। अरू
भनेपछि अहिले हिन्दू राष्ट्र भनेर चाहिँ उफ्रिनेहरू तिनीहरूमा पनि एउटा चाहिँ कुनै षड्यन्त्र छ।
सनातन सभ्यता हो। हाम्रो पुर्खोहरूलाई जस्तो गर्दै आएको हाम्रो यस्तै गर्ने हो। हाम्रोलाई राजा जरुरतै पर्यो, किनभने दिक्क लागिसक्यो। राजा भए पनि सिस्टम त यही त हो नि, यही नेता बस्छन् मरो सिस्टम भन्छ नि त। यो 7वटा मुख्यमन्त्री किन चाहिन्छ? 7वटा संसद भए हुन्छ हामीलाई।
कतिपय कुराहरू राज संस्थालाई चाहिँ एउटा बिबी किङ अथवा सेरिमोनियल राजालाई राख्नुपर्छ, अलिकति डेभलप भएर जाने अथवा यी भन्ने खालको कुरा आएको छ, यो चिज के हो?
तपाईँले बन्दर लिएर गएर सिंहासनमा राखेर बन्दर बन्दरै हुन्छ होइन। तपाईँको एउटा पण्डितको घरमा जन्म लिएको मात्र पण्डित बन्छ नि त, जो पनि पण्डित बन्दैन। जन्मजात छेत्री हुन्छ, जन्मले त भए पो हुन्छ नि। अब पृथ्वीनारायण शाहको सन्तान उनी पछि पहिले पनि शाह थियो, मल्ल राजा थियो, बिच्चु राजा थियो होइन। 24वटा राजा राजवर थियो, एकीकरण गरेर ज्ञान 24वटा राजाले एक ठाउँ बनाएर पृथ्वीनारायण शाह एउटा बनायो नेपाल। अब अहिले फडा नेताहरूले फेरि 7वटा बनाउनु अधिकार को दियो यिनीहरूलाई? यिनीहरूले राजतन्त्र अहिले यिनीहरूले गुलाम किन गर्ने? कोही चाइना गुलाम गरेको छ, कोही भारतको गुलाम गरे, इन्डिया गुलाम गरे। कसो गुलाम गर्ने हो र? आफ्नो संविधान आफै बनाऊ नि।
हो
यहाँ मेयरको सिस्टम भारतको, इन्डियामा मेयर छ, यहाँ मेयर बनायो।
हो
इन्डियामा संसद छ, यहाँ संसद बनायो। इन्डियामा राष्ट्रपति, यहाँ राष्ट्रपति। इन्डियामा मुख्यमन्त्री, यहाँ मुख्यमन्त्री। त पडोस राष्ट्रको नक्कल पार्ने हो। अहिले संविधान पनि तपाईँ राम्रोसँग हेर्ने, यो संविधान सबै भारतको नक्कल पारेको संविधान हुन्छ, न त पहिला राजतन्त्रको संविधानको नियमहरू छ। यसमा कोही नयाँ नियम बनाएको छैन, किनभने यिनीहरूलाई कोही नियम बनाउनै आउँदैन। गणतन्त्र भनेपछि नियम बनाएको कहाँको हेर्नु, तपाईँ राम्रोसँग अध्ययन गर। यसमा भएको भारतको विधान हाम्रो राजतन्त्र विधान बाहेक नयाँ विधान छैन। बुद्धि नै छैन यिनीहरूसँग, बेकुहरूसँग। अहिले पढेको विद्यार्थीले उसको सेक्युरिटी गार्ड, गाडी चलाउने ड्राइभर, अनपढ गयो प्रधानमन्त्री राष्ट्रपति बन्ने हो र। अब शेरबहादुर देउवा पनि सद्बुद्धि आओस्, गिरिजाप्रसाद कोइराला, बीपी कोइराला उनीहरू पनि राष्ट्रको लागि ठुलो योगदान गरेको रहेछन्। उनीहरू पनि राजालाई हटाउनु मात्रै कोसिस गरे, राजालाई हटाउने होइन, राजालाई आफ्नो ठाउँमा राख्ने। राजा बनेको राष्ट्रपतिले जस्तै राखेको छ यस्तै आफ्नो ठाउँमा ऊ बस्छ, उसपछि एउटा सिस्टम हुन्छ, उसको ऊ चल्ने हो
अब हिजो राजतन्त्र हुँदाखेरि जनताले बोल्न पाउँदैनथे, जनतामा चाहिँ एक खालको चाहिँ बाहिर बाहिर चाहिँ अब गाउँ गाउँमा विकट थियो, विकास भएन, काठमाडौँ केन्द्रित एउटा चाहिँ व्यवस्था भयो भनेर चाहिँ केही मान्छेले भने।
होइन। अहिले हाम्रो कस्तो छ भने अहिले राजतन्त्र बनाएर राजको नियम चल्दैन नि त।
हजुर।
अहिले गणतन्त्र एकचोटि बनाएपछि अब यहाँ जनतालाई कसरी चाहिन्छ वही बनाउनु पर्यो। जनताको सुविधा के हुन्छ वही लागु हुन्छ। राजा त राजा बस्नुभयो, मरि मोडिफाई हुन्छ। जस्तो यो गणतन्त्र
भनेपछि जनताले चाहँदा हटाउन सक्ने, भोलि जनता
हटाउन सक्ने राख्ने सक्ने होइन। हटाउने पनि पहिले पनि ज्ञानेन्द्र बाबु पनि उतिखेर हटेको थियो, बच्चामा यो राजा बनेकै हो, फेरि राजतन्त्र ल्याएर राखेको हो। जनतालाई हटाउने राख्ने भन्दा पनि हामीहरूले एउटा राजालाई राम्रो सिस्टम बनाउने, हाम्रो राजाको पनि हाम्रो सहायता चाहिन्छ, हामीलाई राजा चाहिन्छ। यसले एउटा राम्रो सिस्टम संविधान पनि एउटा नयाँ संविधान बनाउने। राज कानुन छैन। पहिले तपाईँको राजाले साइड गेटमा झुन्डाउने, यस्तो झुन्डाउनु पाइँदैन होइन। अपराधीले मात्र झुन्डाउने हो, बलात्कारीले मात्र झुन्डाउने हो, राष्ट्रको झगडा गर्ने व्यक्तिले झुन्डाउनु पाइँदैन। चेलीबेटीको सुरक्षित हुन पर्यो। यो अलि मोडिफाई हुन्छ क्या अहिले नियम कानुनहरू नेपाल जनताको हो, राजा यथास्थितिमा बस्नु पर्यो।
धेरै धेरै धन्यवाद छ। खोज खबरमा चाहिँ यहाँको महत्त्वपूर्ण विचार, अहिलेको परिवेश समसामयिक घटनाक्रमको बारेमा निकै महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। धर्म, संस्कृति, सनातन धर्म र अहिले देशले र जनताले खोजेको एउटा फेरि राज संस्थाको चाहिँ माग छ भन्ने खालको आफ्नो व्यक्तिगत बुझाइ, त्यो गणतन्त्र हो। यो गणतन्त्र अथवा जेसुकै भए पनि जनताले बोल्न स्वतन्त्र पाएका छन् र यहाँ महाराजले पनि आफ्नो धारणा राख्नुभएकोमा धेरै धेरै आभारी छु। धन्यवाद।